एउटा हुटी ढ्याउले शरीर थाम्दैन हो दाजुभाइ दिदीबहिनी हो। एउटा हुटी ड्याउले शरीर थाम्दैन। त्यसले गर्दाखेरि अब यो विषयहरूमा सबै पार्टी लागि पर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, जम्मै मिल्नुपर्छ। सत्ताधारी पार्टी पनि आऊ, बिना सत्तामा भएका पनि आऊ, आउन तिम्रो घुरेनलाई बचाउनुलाई, आउन भोलि तिमीलाई 6 फुटको जग्गामा तिमीलाई राख्दाखेरि नि त्यो चेन पनि पाउने अवस्था हुँदैन नि। त्यसलाई बचाउनु आउन, तर इज्जत नफाल, इज्जत नफाल। तिम्रो आमाको किप्पट आज दाउमा छ, तिम्रो आमाको किप्पट दाउमा छ। यो किप्पट बचाउनुलाई अब मर्न पर्छ भने मर्न पर्छ। सङ्घर्ष भन्ने कुरो कहिले मिठो हुँदैन, सङ्घर्ष भन्ने कुरो कहिले राम्रो हुँदैन। सङ्घर्ष भन्ने कुरो तितो, अमिलो, टर्रो, खर्रो हुन्छ। त्यसले शरीरलाई लाभदायक भएको हुन्छ, लाभदायक भएको हुन्छ। हामी त सभ्यता जाति, कन्सियस जाति, प्राणीमा पनि कन्सियस प्राणी। त्यो प्राणीले एक छाक खाना त जहीँबाट पनि आज हामीले जोगाड गर्न सक्छौँ। बतुवा कुकुरले त एक छाक खाना आज जोगाड गर्न सक्छन् भने मनुष्य जाति हौ, यो मनुष्य जातिले एक छाक खाना जहीँबाट जुटाउन सक्छौँ। आज हड्डी पनि आलै छ, खुन पनि आलै छ। त्यो जग्गाहरू आज सरकारले आज ओगटेर अब त्यहाँनिर ठुल्ठुलो होटेलहरू बनाउने सङ्केत लिँदैछन्। घरमा बसेर सोसियल मिडिया र फेसबुकमै राजनीति गर्ने हो त? आज हेर्नुहोस् त, 5 डिसेम्बरको विषयमा हामी 5 डिसेम्बर दियो भने हामी रोक्छौँ, कराउँछौँ, चिच्याउँछौँ भनेर घरमा बसेर फेसबुक र सोसियल मिडियामा आज बात गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। हामी रोक्छौँ भन्छ, हामी गर्छौँ भन्छ, तर यहाँ फेसबुक र सोसियल मिडियामा प्र्याक्टिकल ग्राउन्ड जिरोमा होइन, अब त 30% आयो।